हामीले एउटा घरेलु उद्योगको रूपमा लोकल कोदोको रक्सी जडीबुटी युक्त एउटा हर्बल त्यस्तो खालको चाहिँ के भने अर्ग्यानिक जडीबुटी युक्त लोकल कोदोको रक्सीलाई चाहिँ के भने ब्यान्ड होइन ब्रान्ड बनाएर विदेशीहरूसँग कुरा गरेर त्यस पछाडि उनीहरूको रक्सी आउँछ भने हाम्रो पनि रक्सी पठाएर गर्ने हो भने म त भन्दैछु धनी धनीहरूले ठुलो बोतलमा राख्नु त $1000 जान्छ, बिजोग लाउन $500 जान्छ, सानो $300 $200 बनाइदिनुहोस् न। ओहो, जनता कति धनी हुन्छन्, कति छिटो धनी हुन्छन्, घर घरमा पैसा जाने व्यवस्था गरिदिनुहोस्। हामीसँग स्किम छैन, बुद्धि छैन, प्लानिङ छैन, तयारी छैन, ढिलो भइसक्यो गर्नको लागि। त्यसैले चाहिँ के भने यो प्याटर्न राइट नेपालले लिएर चाँडोभन्दा चाँडो घरेलु उद्योग रूपमा विकास गरोस् भन्ने कुरामा मेरो माग छ। र चाहिँ के भनेदेखि मैले सरकारलाई अनुरोध गरिसकेको छु एक नम्बर प्रदेशमा सरकारले आफ्नो विधेयकको रूपमा लिएर आओस्, आएन भने गैर सरकारी विधेयकको रूपमा आफैले दर्ता गरेर यसलाई अगाडि बढाउने कुरामा म अगाडि बढिरहेको छु। र मैले तिनवटा विषय उहाँको विषयमा पनि सपोर्ट गरेको छु। गाँजाको बारेमा पनि मैले बोल्न मिल्छ नि साथीहरूसित। गाँजा र अर्को छ के भनेदेखि रातो चन्दन, तिनवटा कुरालाई ब्यान्ड भर्सेस ब्यान्ड। हामीले ब्यान्ड के केमा लगायौँ त? मेरो त नियमै brand versus brand. Brand local कोदोको रक्सीलाई यसरी व्यवस्थापन गर्ने। दोस्रो ब्यान्ड गाँजालाई हामीले खुल्ला गरेर त्यसलाई औद्योगिकरणमा व्यापक विकास गर्ने। तेस्रो रातो चन्दन, रातो चन्दन यहीँबाट भएर जान्छ, तर रातो चन्दन यहीँ हुन्छ, न माटो परीक्षण गरेको छ न हामीले त्यसको खेतीपाती सुरु गरेका छ, तर ब्यान्ड भएको त्यो चिजहरू पनि भइराखेका छन्। यो दुईटा चिजहरू पनि महत्त्वपूर्ण छन्। चाइनाको राष्ट्रपतिले माउथाई खोलिरहँदाखेरि, अमेरिकाको राष्ट्रपतिले उसको हुस्की, ब्रान्डी र स्कच खोलिरहँदाखेरि, चियर्स गरेर औँला ठाडो बनाइरहँदाखेरि उनीहरूको पहिचान दिइरहेका छन्। तर हामीलाई थाहा छैन के हामीलाई साम्राज्यवाद, दलाल, पुँजीवादले यसरी सिकाइदियो र लाटो बनाइदियो। विदेशीको रक्सी हामी चियर्स गर्दाखेरि पनि हामी भुलिरहेका छौँ, हाम्रो रक्सी माटोमा पोखिराखेका छौँ।